Start. Hello everyone, welcome back to my YouTube channel Uma Rai Official. र आज चाहिँ मैले यहाँनिर नर्सरीमा यति मजाले फुलै फुलको बगैँचामा बसेर के विषयमा कुरा गर्दैछु भन्दाखेरि चाहिँ आज चाहिँ मैले गोस्ट र जयको बारेमा कुरा गर्दैछु। र मलाई चाहिँ चित्तै बुझेन, त्यही भएर कुरा गर्दैछु, किनभने मलाई गोस्टको एकदमै धेरै माया लाग्यो अहिलेको समयमा। अब तपाईँहरूले जेसुकै भन्नुहोस्, जेसुकै कमेन्ट गर्नुहोस्, तर पनि म चाहिँ अलवेज गोस्टलाई नै सपोर्ट गर्छु। किन भन्दाखेरि विगत एक महिना पनि भएको छैन, एक महिना भयो होला सायद होइन, एक डेढ महिना भयो होला, गोस्ट र जय चाहिँ लाइभमा जोइन भएको थियो। अनि यो टिकटक लाइभमा जोइन भइसकेपछि गोस्टले जयलाई सपोर्ट गर्यो होइन, किनभने जयको त धेरै फलोवर्स पनि थिएन, अब उसको युट्युब च्यानल पनि चलेको थिएन, एक डेढ सय कति मात्रै सब्सक्राइब थियो जस्तो लाग्छ, मैले पनि हेरेको थिएँ होइन। र त्यति बेला चाहिँ गोस्टले यति धेरै सपोर्ट गर्यो, कसलाई भन्नुहोस् त, त्यो कोरियनलाई यति धेरै, त्यो जयलाई यति धेरै सपोर्ट गर्यो होइन। र गोस्टकै सपोर्टको कारणले गर्दाखेरि जय नेपाल आउन लागेको थियो। अब हेर्नुहोस्, अब त्यो गोस्टले जयलाई यतिसम्म सपोर्ट गरेको थियो कि तपाईँको हरेक समय लाइभमा जोइन गराउने होइन, नेपालीहरू सिकाउने, नेपाली टाइपिङहरू गर्नु, यताउता हरेक कुराहरू सिकाएको थियो कि, किनभने गोस्टले मलाई पनि धेरै कुराहरू सेयर गरेको थियो कि। र अब के एक हप्ता जस्तो भएको थियो होला, गोस्टले मलाई कल गरेर, प्रायः डेली कल गरेर मलाई चाहिँ जय नेपाल आउँदैछ, काठमाडौँ आउँदैछ, तपाईँ र म रिसिभ गर्न जाऊँ, यदि हामी भएन भने अर्कोजनालाई रिसिभ गर्न पठाउँछु, तर तपाईँले चाहिँ गोस्ट के अरे जयको लागि चाहिँ के भन्छ एउटा लाइभ कन्सर्ट गर्नुको लागि चाहिँ एउटा तपाईँले लाइभ कन्सर्ट हुने एकदमै ठुलो लाइभ कन्सर्ट हुने एकदम ठुलो रेस्टुरेन्ट खोजिदिनु भनेर मलाई गोस्टले भन्यो होइन। र मैले यति बेसी गोस्टलाई भनेँ, अब ऊ त फरेन मान्छे हो होइन, अब हेर्नुहोस् ऊ त विदेशी मान्छे हो, अब नेपाल आउँछ कि आउँदैन, फिक्स छ कि छैन भनेर मैले धेरैचोटि सोधेँ कि गोस्टलाई। अनि उसले भन्यो फिक्स हो, ऊ आउँछ र आइसकेपछि उसलाई पनि सपोर्ट गर्नुपर्छ, अब विदेशी मान्छे नेपालमा आउँदैछ होइन एउटा कन्सर्टको लागि भनेर, अनि हामीले धेरै उसलाई सपोर्ट गर्नुपर्छ भन्यो। अब म त काठमाडौँ बस्ने मान्छे, अनि 9-10 वर्षदेखि बस्दै आएको, मैले धेरै कुराहरू यहाँ देखेको छु, चिनेको छु। अब गोस्ट त दाङमा बस्ने मान्छे होइन, उताबाट आउँदा ओर्दा अलिकति टाइम लाग्छ र मलाई चाहिँ त्यो सबै म्यानेज गरिदिनुहोस् भनेको थियो। र मैले पनि अब गोस्टको उसले गर्दाखेरि होइन, भरोसा भनौँ न, एउटा साथीको भरोसाको कारणले गर्दाखेरि मैले चाहिँ उसलाई के भन्छ त्यो कोरियनको लागि होइन, लाइभ कन्सर्टको लागि मैले यहाँ दाईहरूलाई कुरा गरेको थिएँ है, कुरा गरेको थिएँ। अनि ठ्याक्कै उसले हिजो कल गर्यो क्या गोस्टले। अनि हिजो कल गरेर के भन्छ त त्यो जुन तपाईँले, मैले गोस्टलाई पनि भनिसकेको थिएँ, नम्बर पनि दिइसकिसकेको थिएँ होइन, त्यो लाइभ कन्सर्ट गर्ने रेस्टुरेन्टको दाईको। अनि गोस्टले हिजो कल गरेर त्यो सबै क्यान्सल गर्नु भनेर भन्यो क्या। मलाई त यस्तो नराम्रो लाग्यो कि मैले गोस्टलाई पहिला पनि भनेको ऊ फरेन हो, त्यति धेरै विश्वास नगर्नु, 100% ऊ स्योर आउने हो भने मात्रै मलाई भन्नु, म त मेरो तर्फबाट फुल सपोर्ट गरिहाल्छु। किनभने अब विदेशी आउँदैछ नेपालमा होइन एउटा कन्सर्टको लागि भनेपछि हामीले उसलाई एउटा राम्रो सम्मान गर्नै पर्छ भनेर मैले गोस्टलाई पनि भनेको थिएँ होइन। त्यहाँदेखि अनि हिजो गोस्टले फोन गरेर भन्छ के अरे उमाजी सबै क्यान्सल गरिदिनु, तपाईँहरूले पनि गोस्टको भिडियो हेर्नु नै भयो होला, हेर्नु भएको छैन भने घोस्ट छ गएर तपाईँले हेर्न सक्नुहुन्छ, GHOT, अनि नेपालको झन्डा छ है उसको युट्युब च्यानल। अनि ऊ र म कन्भर्सेसन गरेको पनि छ, त उसले राखेको रहेछ, मलाई त थाहै थिएन उसले भिडियो बनाउँदैछ भनेर। अनि उसले फोन गरेर भन्छ सबै क्यान्सल गरिदिनु, आखिरीमा यस्तै रहेछ होइन, मैले गर्न खोजेकै हो, तर अरू कसैले सबै म्यानेज गरिदिइसकेको रहेछ अरे क्या। गोस्टले सुरुमा त जयलाई होइन यति पपुलर बनाइदियो जे जस्तै भए पनि, तर पनि अहिले आएर चाहिँ अब त्यो के अरे जयलाई चाहिँ अरू कसैले होइन सबै म्यानेजहरू गरिदिइसकेको छ अरे क्या। यो भन्दाखेरि चाहिँ मलाई एकदम धेरै नराम्रो लाग्यो होइन। अनि मैले गोस्टलाई भने, सम्झाएँ, ह्या उमाजी छोडिदिनु, अब मैले यता बाउन्सरहरू पनि भनेको थिएँ होइन, उसलाई welcome गर्नुको लागि सबै कुरा म्यानेज गरिदिइसकेको थिएँ भन्दै कस्तो रुन लागेको जस्तो बोल्यो क्या मलाई। अनि कस्तो नराम्रो लाग्यो। अनि गोस्टको लाइफमा गयो, जहिले पनि गोस्टलाई नै गाली गरिरहेको हुन्छ क्या, जयलाई जोइन गर, जयलाई जोइन गर, जयले माया गर्छ गोस्टलाई, तर गोस्टले बुझ्दैन। कति धेरैले के अब नेपालीहरूले नै धेरै जसो त्यो जयलाई सपोर्ट गरिरहेको छ अहिलेको समयमा, गोस्टलाई गाली गरिरहेको छ। तर तपाईँहरूलाई म एउटै कुरा भन्छु क्या, गोस्ट नेपाली हो कि जय नेपाली हो? होला गोस्टले अब जयलाई अलिकति सपोर्ट गरेको थियो होइन, र जय नेपाल आउन पनि लागेको थियो, तर अहिले आएर त गोस्टलाई त जयले के गर्यो, अहिले धोका दियो नि त होइन। तपाईँहरूलाई पनि थाहै छ त, गोस्टलाई जयले धोका दिएको छ क्या अहिलेको समयमा। त्यो तपाईँहरूलाई कतिपयलाई थाहा नहुन सक्छ। त्यही भएर त गोस्टलाई चाहिँ प्लिज तपाईँहरूले गाली नगर्नुहोस्, किन भन्दाखेरि काम लाग्ने भनेको त्यही गोस्ट नै हो क्या। त्यो जय भनेको विदेशी हो, नेपालमा आउँछ, एक दुई दिन बस्छ, फ्यान फलोवर्सहरू कमाउँछ अनि जान्छ, उसको त काम छैन होइन। र जति पनि सपोर्ट भनेको तपाईँको गोस्टलाई गर्नुहोस् कि तपाईँहरूले नेपाली हुनुहुन्छ भने चाहिँ, किनभने नेपालीलाई सपोर्ट नगरी नगरी गोस्टलाई के अरे जयलाई welcome गराएको छ, जयलाई गएर सपोर्ट गरेको छ यहाँ त्यहाँ भनेको छ। मैले यो भन्न खोजेको होइन कि जय नेपाल आउँदैछ उसलाई डिसरेस्पेक्ट गरौँ, उसलाई रेस्पेक्ट नै नगरौँ भन्न खोजेको होइन। तर ऊ आउँदैछ, उसलाई पनि welcome छ हाम्रो तर्फबाट होइन, सबैजना welcome गराउँ पनि, राम्रो तरिकाले welcome गरेर पठाउँ, राम्रै ट्रिट गरेर पठाउँ, तर गोस्टलाई पनि गाली चाहिँ नगर्नुहोस् तपाईँहरूले। र सकेसम्म त्यो जयलाई भन्दा पनि बेसी सपोर्ट चाहिँ गोस्टलाई गर्नु। उसले यो के भन्छ अरे भ्लगबाट अगाडि बढ्नको लागि होइन यति धेरै यति धेरै कुराहरू उसले त्यागेको छ नि, त्यो तपाईँहरूलाई थाहा छैन के, त्यो मलाई मात्र थाहा छ के, किनभने उसले मलाई सेयर गरेको छ नि त। उसले युट्युबबाट अगाडि बढ्नको लागि धेरै कुराहरूलाई त्यागेर सेक्रिफाइस गरेर ऊ यतिसम्म लागि परिरहेको छ क्या। त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरू सबैजनालाई होइन, मलाई एकदमै चित्तै नबुझेर मैले भ्लग बनाउँदैछु। गोस्टलाई तपाईँहरूले गाली नगर्नुहोस्, सकेसम्म सपोर्ट गर्नुहोस्। ऊ पनि एउटा छोरी मान्छे हो होइन, कसैको बहिनी, कसैको दिदी, कसैको छोरी हो होइन। ऊ पनि केही गर्छु या अगाडि बढ्छु भनेर यति धेरै लागि परिरहेको छ। तपाईँ हामी सबैजनाले उसलाई सपोर्ट गर्नुपर्छ र भोलिको दिनमा काम लाग्ने पनि ऊ नै हो है, बुझ्नुभयो नि, ऊ नै हो भोलिको दिनमा काम लाग्ने। र जो मान्छेले अब जयलाई अब नेपालमा लिएर होइन यताउता गर्दैछ, सपोर्ट गर्दैछ, अब उसले पनि के सोचेर गर्दैछ त मलाई थाहा छैन, उसको विषयमा म बोल्नै चाहदिनँ। तर पनि जयले चाहिँ गोस्टलाई मजाले धोका दिएको छ, यो तपाईँहरूलाई नै थाहा होला, किनभने उसले कति इग्नोर गरेको छ, लाइभतिर पनि लग्दैन, बोल्दैन पनि अरे होइन आजभोलि त। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले के भन्छ अरे गोस्टलाई अबदेखि सपोर्ट गर्नु होला होइन, र गाली नगर्नु होला। अब मान्छेहरू फ्रेङ्की छ, गोस्ट फ्रेङ्की छ, एकदमै मनकारी फ्रेङ्की छ, म गर्ने हो होइन। अब कतिपयलाई थाहा छ उसको विषयमा बानी बेहोरा थाहा छ, त्यो तपाईँहरूलाई नै थाहा छ। जसलाई थाहा छैन उसले नै हो कि गाली गर्ने नराम्रो भन्ने चाहिँ। तर पनि म चाहिँ अझै पनि भन्छु होइन, त्यो विदेशीहरूलाई सपोर्ट गर्नुभन्दा पनि गोस्टलाई तपाईँहरूले सपोर्ट गर्नुभयो भने भोलिको दिनमा काम लाग्ने मान्छे चाहिँ त्यही मान्छे है, गोस्ट नै हो है। त्यही भएर मैले त उसलाई सम्झाएँ, जे हुन्छ राम्रोको लागि हुन्छ, हेर्नुहोस् मैले भनेकै थिएँ विदेशी मान्छे हो, त्यति धेरै तपाईँले के अरे उयो नगर्नुहोस्, विश्वास नगर्नुहोस् भनेर मैले गोस्टलाई पनि सम्झाएको थिएँ। र हिजो फाइनली उसले सबै रिजेक्ट पनि गर्यो र मैले पनि भनिदिइसकेँ दाईहरूलाई, गाली गर्नुभयो कराउनु भयो, अब मैले यसरी म्यानेज गरिदिँदै थिएँ एकदमै भनौँ न डेकोरेसनहरू पनि छुट्टै गरिदिन्छु भनेर उहाँले भनिसक्नु भएको थियो क्या, अनि फ्रीमै सबै कुरा गरिदिन्छु भनिसक्नु भएको थियो। तर अब त्यो सबै क्यान्सल गर्नु पर्यो। अब केही छैन, मलाई मेरो साथीले यो गरिदेऊ त्यो गरिदेऊ भनिदिनु भएको थियो होइन, एउटा राम्रो साथी, त्यही भएर मैले पनि गरिदिएको हो। अब लास्टमा गएर धोका दिएछ गोस्टलाई जयले भने त अब के भन्न सकिन्छ र। र तपाईँहरू सबैजनाले अबदेखि सपोर्ट चाहिँ गोस्टलाई गर्नु होला भन्न चाहन्छु। नेपाली हो होइन, काम लाग्ने गोस्ट नै हो है साथीहरू। म चाहिँ त्यही भन्नको लागि आएको। र अब मेरो युट्युब च्यानल उमा राई अफिसियललाई पनि माया गरिदिनु होला। अब म चाहिँ फाइनली छिटै छिटै नै म घोस्टलाई भेटेर हामी दुईजना भ्लग बनाउँदै हिँड्ने भन्ने प्लान पनि छ हाम्रो। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, अनि कमेन्टमा गाली गर्ने नराम्रो भन्ने चाहिँ नगर्नु होला, किन भन्दाखेरि अब त्यो गालीहरू म लिँदिनँ, त्यो तपाईँहरूले नै लानुपर्छ नि त। त्यही भएको कारणले गर्दाखेरि कसैले पनि गाली चाहिँ नगर्नु होला, अब त्यही भन्न चाहन्छु। र लास्टमा चाहिँ यो देखिराख्नु भएको होला नर्सरी होइन, यो चाहिँ मेरो दिदीको नर्सरी हो। र यो नर्सरी चाहिँ गोदावरी नयाँ बाटो ललितपुरमा छ, तपाईँहरू आउन सक्नुहुन्छ होइन। तपाईँहरूलाई यसो राम्रो राम्रो फुलहरू अनि के भन्छ अरे चाहियो भने होइन, घरमा सजाउनको लागि चाहियो भने चाहिँ तपाईँहरूले मगाउन पनि सक्नुहुन्छ, अनि डेलिभरी पनि हुन्छ। र कस्तो कस्तो चाहियो फुलहरू या आएर पनि भिजिट गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर थोरै मेरो अचार पसल के हेर्नु न, यति धेरै क्या तपाईँको सबैजनाले विदेश जा, विदेश जा, विदेश जा, विदेश जा, विदेश जा भन्दै भन्नुहुन्छ क्या। मेरो उमेरको मान्छेहरू अब 24-25 वर्षको कोही पनि नेपालमा छैन नि त, सबैजना विदेशमा हुनुहुन्छ होइन। अनि मलाई पनि सबैजनाले विदेश जा, विदेश जा, विदेश जा भन्नुहुन्छ, तर मलाई चाहिँ विदेश जानु मन पर्दैन होइन। सो त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ एउटा सानो व्यवसाय के भन्छ अरे खोलेको छु र जुन व्यवसायमा चाहिँ तपाईँहरूले साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा गरेको छु। अहिले यो स्टार्टिङ पोइन्टमा जो जो मान्छेले सपोर्ट गर्छ होइन, साथ दिन्छ, उहाँहरूलाई चाहिँ कहिले पनि त्यो बिर्सिन सक्दिनँ कि म। किन भन्दाखेरि मैले पहिलादेखि नै भन्दै पनि आइरहेको छु, जुन पाइलाबाट म अगाडि बढेँ नि होइन, त्यो फर्स्ट पाइला नै म कहिले पनि बिर्सिन सक्दिनँ कि। त्यो भएको कारणले गर्दाखेरि म मेरो थोरै अचार पसल फेरि पनि देखाउन चाहन्छु होइन, र यसको लोकेसनदेखि लिएर हरेक कुराहरू देखाउन चाहन्छु। हिजो त अब मैले भ्लग बनाउँदाखेरि मैले भित्रै मात्रै बनाएको थिएँ, अहिले चाहिँ म सबै लोकेसनहरू पनि देखाउँछु। प्लिज तपाईँहरूले भिडियो हेर्दै गर्नुहोस् ल। आउनुहोस् त, काट है।
काटेको छैन, फुलहरू लगाइदिँदैछु। This is a flower, indoor and outdoor. Wow, so cute, white color, pink color. This is indoor full. This is indoor flower. Wow.
र यो तल देख्नुभयो नि, यो तल चाहिँ नयाँ बाटो हो, नयाँ बाटो भन्छ है यो तलको। यो चाहिँ जुम गरिदिनु त भयो। त्यो चाहिँ नयाँ बाटो हो, त्यो चाहिँ नयाँ बाटो हो। त्यहाँबाट तपाईँले सरासरी 20 मिटर पनि छैन होला, सरासरी आउनुभयो भने ठ्याक्कै गदावरी जाँदै गर्दाखेरि दायाँ साइडमा चाहिँ टुङ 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 उमा चामलिङ अर्ग्यानिक अचार पसल देख्नुहुन्छ। घामले देखेन होला हौ, अलिक घाममा छ भने त हो। उमा चामलिङ अर्ग्यानिक अचार पसल देख्नुहुन्छ। अनि यहाँबाट सर्ट लगाएर तपाईँ आउन सक्नुहुन्छ है त यता। यो चाहिँ अब उमा चामलिङ राईको अर्ग्यानिक अचार पसल। अब यो अचारहरू चाहिँ होइन, कुनै देशमा जाने मासु आइटम, कुनै देशमा नजाने यस्तो हुँदो रहेछ कि। अनि त्यो भएको कारणले गर्दाखेरि अनि तपाईँले चाहिँ जुन वाट्सएप नम्बर मैले छोडिदिएको छु, त्यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्नुभयो र म्यासेज गर्दाखेरि चाहिँ म यो देशमा हो, मलाई यो यो चाहिएको हो, आउँछ कि आउँदैन भनेर म्यासेज गर्नुहोस् होइन। कल गर्नुभन्दा पनि त्यसरी तपाईँले म्यासेज गर्नुभयो भने चाहिँ हामीले तपाईँको म्यासेजको एन्सर दिन्छौँ र तपाईँहरूले भनेको ठाउँमा भनेको सामान पठाइदिन्छौँ, बुझ्नुभयो नि। र हङकङ, युके, युएस र युरोपमा मात्रै मासुको आइटम चाहिँ जाँदो रहेछ र चाँडो पनि जाँदो रहेछ। र बाँकी देशमा भनेको चाहिँ भेज आइटमहरू, अब हामीसँग भेज आइटम पनि छ नि त, लप्सीको, तामाको, मुलाको, कागतीको, डल्ले खोर्सानीको यत्रो अचारहरू छ त नि, तपाईँले भेज पनि त मगाउन सक्नुहुन्छ नि होइन। र अहिलेको समयमा भनेको चाहिँ मलाई तपाईँहरूको साथ सपोर्टको एकदमै धेरै खाँचो छ, एकदमै धेरै खाँचो छ। प्लिज सबैजनाले भिजिट गरिदिनु होला। त्यति मात्र नभए हामीसँग पानीपुरी र चटपटी पनि छ होइन भन्नु रे क्या। र तपाईँ आएर पानीपुरी चटपटी पनि खान सक्नुहुन्छ होइन। ल गाइज, अब चाहिँ तपाईँहरूले मेरो भिडियो हेरेर के भन्छ अरे सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट गरिदिनु होला। र लाग्छ कि मेरो सेयरले गर्दाखेरि उमा चामलिङ राईलाई सपोर्ट हुन्छ जस्तो लाग्छ भने चाहिँ मेरो भिडियो सेयर पनि गरिदिनु होला र सब्सक्राइब त छँदैछ।